नमस्ते सबैजनालाई है। मेरो नाम सोनाम डिकी भुटिया हो र म यो समय यो प्रेस ब्रिफिङको द्वारा चाहिँ एक दुईवटा कुराहरू है तपाईँहरूको समक्ष राख्न गइरहेको छु। अनि त्योभन्दा पहिला मेरो परिचय दिनुपर्दा चाहिँ म Persons with Disabilities Community of सिक्किमको प्रेसिडेन्टको हैसियतले है आजको यो प्रेस कन्फरेन्समा उपस्थित भएको छु। अनि खासमा कुरा चाहिँ के भएको थियो भने चाहिँ यो प्रेस ब्रिफिङको मार्फत चाहिँ म एक दुईवटा क्ल्यारिफिकेसन्सहरू गर्न चाहन्छु, स्पेसली हाम्रो सिक्किमको है हाम्रो आफ्नै सोसियल मिडिया इन्फ्लुएन्सर्स भनौँ या सोसियल मिडियाको हाम्रो कन्टेन्ट क्रिएटर्सहरू है, जो जतिजना पनि हुनुहुन्छ उहाँहरूको लागि स्पेसली यो भिडियो अनि जेनरल पब्लिकले पनि हेरेर तपाईँहरूको आफ्नो विचारहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। अनि यसको मार्फत, यो कुराहरूको मार्फत I believe कि तपाईँहरूले पनि धेरैवटा कुराहरू बुझ्नुहुनेछ अनि यसलाई पोजिटिभली लिनुहुनेछ भन्ने म आशा गर्दै, खासमा चाहिँ भएको चाहिँ के थियो भने यो अक्टोबरको महिनामा है हाम्रो एकदमै फेमस कन्टेन्ट क्रिएटर हुनुहुन्छ सिक्किमको, सन अफ सिक्किम भनेर उहाँको फेसबुक पेज छ है। अनि उहाँले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। अनि त्यो भिडियोमा म साह्रै बेसी जान्दिनँ, तर उहाँको कन्टेन्टले चाहिँ है अलिकति हाम्रो blind community in particular and as a whole हाम्रो डिसेबिलिटी कम्युनिटीलाई अलिकति मतलब हामी अलिकति हर्ट भएका थियौँ भनौँ है। सो अब हाम्रो एसोसिएसनको आफ्नो पोस्ट होल्ड गरेर बस्नुभएको हाम्रो मान्छेहरू हुनुहुन्छ होइन। अनि हाम्रो जेनरल सेक्रेटरी सरले चाहिँ उहाँलाई सन अफ सिक्किमलाई कल गरेर है तपाईँले चाहिँ यो भिडियोलाई डिलिट गरिदिनुहोस् पब्लिक डोमेनदेखि, अनि त्यसको बादमा तपाईँले पब्लिकली अपोलोजाइज पनि गरिदिनुहोस् भनेर रिक्वेस्ट गर्नु हुँदाखेरि चाहिँ हाम्रो सन अफ सिक्किम है उहाँ सन अफ सिक्किम पेज चलाउनु हुने जो पनि हुनुहुन्छ उहाँले चाहिँ है हाम्रो रिक्वेस्टलाई एक्सेप्ट गरेर उहाँले त्यो भिडियो चाहिँ पब्लिक डोमेनदेखि हटाइदिनु भएको थियो। अनि त्यसको बादमा उहाँले एउटा अपोलोजी भिडियो पनि आउट गर्नुभएको थियो, उहाँको पेजमा अहिले पनि त्यो अभाइलेबल छ है। अनि त्यसको बादमा चाहिँ त्यो कुरा सकेर गएको थियो। त्यसको बादमा अहिले फिलहाल 1 नोभेम्बरको आसपासमा चाहिँ हाम्रो एउटा अझै अर्को कन्टेन्ट क्रिएटर है विवेक एन्टरटेनमेन्टको नामले उहाँको पेज चल्दो रहेछ। अनि उहाँले एउटा भिडियो आउट गर्नुभयो जहाँनिर चाहिँ उहाँले एक दुईवटा कुराहरू भन्नुभएको छ। अनि म आज त्यही कुराहरूको अलिकति क्ल्यारिफिकेसन्सहरू दिन चाहन्छु है। फर्स्टमा चाहिँ उहाँले भन्नुभएको थियो कि हाम्रो एसोसिएसनको हेडले चाहिँ सन अफ सिक्किमलाई कल गरेर चाहिँ माफी माग्नु लगाउनु भयो भनेर है। अनि अभियसली हाम्रो जेनरल सेक्रेटरी सरले मिस्टर सियोन लेप्चाले त्यो काम गर्नुभएको थियो। अनि त्यो जब उहाँले जेनरल सेक्रेटरी पिडिसिएसको बोल्दैछु भन्नुहुँदाखेरि चाहिँ हाम्रो एज अ होल कम्युनिटीलाई उहाँले चाहिँ रिप्रेजेन्ट गर्नुहुँदै थियो है। हाम्रो सबै कम्युनिटीको तर्फबाट नै हामीले त्यो कल चाहिँ गरेको थियो भनेर तपाईँहरूले मानिलिँदा हुन्छ है। अनि सेकेन्डमा उहाँको पोइन्ट आउट चाहिँ यो थियो कि उहाँ त्यो त एउटा सिम्पल भिडियो मात्रै थियो, एन्टरटेनमेन्टको मात्रै है, मनोरञ्जनको लागि मात्रै थियो। त्यसमा चाहिँ उहाँले जस्ट ब्लाइन्डको एक्टिङ मात्रै गरेको थियो, किन यस्तो साह्रो भनेर उहाँले भन्नुभएको थियो है। तर म आज यो भन्नु चाहन्छु कि हामीलाई त्यो एक्टिङ गर्दा हुन्छ है, because creativity जब तपाईँहरूले आफू आफूलाई कन्टेन्ट क्रिएटर भन्नुहुन्छ, तपाईँहरू क्रिएटिभली तपाईँले जे पनि गर्नु सक्नुहुन्छ है। हामीलाई एक्टिङसम्म त प्रब्लम थिएन, हामीलाई प्रब्लम के थियो भने जुन चाहिँ कन्टेन्ट थियो त है, हाम्रो सन अफ सिक्किमको जुन चाहिँ कन्टेन्ट थियो त्यो भिडियोमा, त्यो चाहिँ एकदमै प्रब्लमेटिक हामीलाई लाग्यो। किनभने चाहिँ त्यो भिडियोमा चाहिँ यस्तो देखाएको थियो कि एउटा ब्लाइन्ड पर्सनलाई चाहिँ तपाईँ गाडीमा चढ्नुहोस् भन्दाखेरि चाहिँ उहाँ चाहिँ गएर छप्परमा चढेको देखाएको थियो है, गाडीको माथि रुफमा है, टपमा। अनि त्यो चाहिँ अलिकति इमेजिन गर्दा पनि अलिकति मलाई चाहिँ एकदमै यो मलाई पनि प्लस मेरो कम्युनिटीलाई पनि ठिक लागेन। किनभने हामी कतिपय ब्लाइन्डहरू तपाईँहरूले वरिपरि देख्नुभएको होला है, हामी इन्डिपेन्डेन्टली हिँडिराखेको हुन्छौँ। कोही बेला हामी अर्को सपोर्टले हिँड्दाखेरि पनि हामी कहिले पनि अब गल्तीले है हुनसक्छ, किनभने हाम्रो त्यो डे टु डे लाइफको च्यालेन्जेस चाहिँ हामी देख्दैन। तर यसको मतलब यो होइन कि हामी त्यो हदसम्म गएर हामीले त्यो गर्छ, त्यो लेभलमा हामी छानामा चढ्ने कामहरू है, किनभने हाम्रो पनि अलिकति सेन्सहरूले पनि काम गर्छ, कुन चाहिँ सिट हो कुन चाहिँ छाना हो त्यो कुराहरू हामीले बुझ्छौँ है। अनि त्यसको साथमा चाहिँ त्यो कन्टेन्ट चाहिँ किन प्रब्लमेटिक थियो भने चाहिँ हेर्नुहोस्, तपाईँहरू चाहिँ एउटा सोसियल मिडिया इन्फ्लुएन्सर्स हुनुहुन्छ है। हाम्रो सिक्किम जस्तो सानो जग्गामा तपाईँहरूले आफ्नो वाइडर अडियन्स क्रिएट गर्नुभएको छ होइन, whether from Nepal, Bhutan, from lot of countries होइन, जो नेपाली स्पिकर्स हुनुहुन्छ। अनि सबैमा तपाईँहरूको भिडियो पुग्दै गर्दा चाहिँ कतिपय मान्छेहरूले ब्लाइन्डलाई इन पर्सन भेटेको पनि हुँदैन है, पर्सनली देखेको पनि हुँदैन। उहाँहरूले तपाईँहरूको जस्तो कन्टेन्ट हेरेर अनि हाम्रो भिजुअल मिडिया मुभिजहरूबाट उहाँहरूले केही कन्टेन्ट कन्ज्युम गरेर चाहिँ उहाँहरूको एउटा ब्लाइन्डनेसको प्रति एउटा पर्सेप्सन बनिएको हुन्छ। अनि त्यो तपाईँको भिडियोले चाहिँ के दर्शाएको थियो सन अफ सिक्किमको भिडियोले भन्दाखेरि चाहिँ ए ब्लाइन्डहरू चाहिँ इन्डिपेन्डेन्टली हिँड्नु सक्दैन या काम गर्नु सक्दैन भनेर है। सो त्यो कन्टेन्टसँग चाहिँ हामीलाई प्रब्लम थियो अनि हाम्रो कन्सर्न पनि त्यही हो, because हामीलाई जेन्युनली लाग्छ कि तपाईँहरूको as a social media influencer भनौँ या एज अ कन्टेन्ट क्रिएटर तपाईँहरूको चाहिँ यो जिम्मेवारी पनि बनिन्छ है कि तपाईँहरूले एउटा सेन्सिबल अनि रेस्पोन्सिबल भिडियोज आउट गर्नुहोस्, त्यसले चाहिँ अलिकति पोजिटिभिटी स्प्रेड गरोस् न सोसाइटीमा है। Because already एटिट्युडनल ब्यारियर धेरै छ ब्लाइन्डनेसलाई लिएर या डिसेबिलिटीलाई लिएर होइन। अनि त्यस्तो खालको भिडियोहरू आउँदा हाम्रो चाहिँ कन्सर्न त्यति मात्रै थियो। अनि सेकेन्ड कुरा चाहिँ उहाँले गर्नुभएको थियो, हामीले चाहिँ इकोनोमिकली विक भएको है, विकर सेक्सन्सकोहरूलाई मात्रै टार्गेट गर्यो भनेर है। तर त्यो चाहिँ कतै पनि साँचो होइन। हामीले चाहिँ जब जब यस्तो कुराहरू डिसेबिलिटी फिल्डमा आइपरेको छ अनि हाम्रो जब हामीले अब्जर्भ गरेको छौँ त्यो कुराहरूलाई हाम्रो नोटिसमा आएको बेलामा चाहिँ हामीले त्यति त्यति बेला त्यो कुराहरूमा आवाज उठाएकै छौँ है। सो अन्त अर्को कुरा चाहिँ उहाँले भन्नुहुँदै थियो कि हामीले होइन अब एज अ नेपाली कम्युनिटी हामी अगाडि बढेको त्यही कारण हो कि हामी एकअर्कालाई अर्काको ग्रोथलाई हामीले हेर्नु सक्दैन, सक्सेसलाई भनेर है। एन्ड I don't think हामी पनि नेपाली कम्युनिटीबाटै आउँछ, हामी पनि सिक्किमकै मान्छेहरू हो होइन। It's just that हामी अलिकति अब हामी ब्लाइन्ड कम्युनिटी भनेर अहिले मैले सम्बोधित गर्दैछु, but that doesn't really mean कि म पनि नेपाली कम्युनिटीबाट आउँदिनँ भनेर है। सो कुनै पनि कम्युनिटीलाई टार्गेट गर्ने हाम्रो त्यस्तो कुनै पनि त्यस्तो सोच पनि छैन र अहिलेसम्म हामीले त्यस्तो गरेका पनि छैनौँ। तर जब जब हाम्रो कम्युनिटीलाई यदि डिसेबिलिटी कम्युनिटी या ब्लाइन्ड कम्युनिटीमाथि कुनै पनि कुरा आउँछ भने त्यसलाई त्यसको लागि आवाज उठाउने चाहिँ त्यो हाम्रो राइट हो होइन। अनि त्यो चाहिँ कानुनले पनि हामीलाई दिन्छ अनि त्यही कारणले चाहिँ त्यो कुरालाई चाहिँ हामी जहिले पनि उठाइरहनेछौँ है। अर्को कुरा चाहिँ अब यो हाम्रो विवेक एन्टरटेनमेन्ट जसले पनि चलाउनुहुन्छ विवेकज्यूले होइन, पब्लिक डोमेनबाट यो भिडियो डिलिट गर्नुभएछ है। अनि तरै पनि उहाँले भन्नुहुँदै थियो कि यदि त्यस्तै हो भने चाहिँ तपाईँहरूले गएर ठुल्ठुलो फिल्म मेकर्सहरूलाई सोध्नुहोस् होइन, उहाँहरूलाई क्वेसनिङ गर्नुहोस्, उहाँहरूलाई तपाईँहरूले अपोज गर्नुहोस् भन्नुहुँदै थियो होइन। सो म पनि तपाईँलाई यो भन्नु चाहन्छु कि अब मैले जसरी अघि भने कि हामीले जब जब यस्तो कुराहरू चाल पाएको छ कम्युनिटीको अगेन्स्टमा या कम्युनिटीको डिग्निटीमा जब जब कुरा आउँछ है, हामीले आवाजहरू उठाइरहेका छौँ। यदि तपाईँको नजरमा त्यस्तो केही मुभिजहरू छ, त्यस्तो केही डकुमेन्ट्रिज या कुनै पनि भिजुअल मिडियामा है, डिजिटल मिडियामा जे पनि तपाईँलाई लाग्छ त्यस्तो छ कि अहिलेसम्म नोटिस भएको छैन भने तपाईँले हामीलाई एउटा लिस्ट बनाइदिनुहोस् अनि हामीसम्म त्यो लिस्टलाई पुर्याउने काम गरिदिनुहोस्। अनि हामी डेफिनेटली इन फ्युचर हामी ट्राई गर्नेछौँ त्यसमा पनि आवाज उठाउने है। अनि यसको साथसाथमा म के भन्नु चाहन्छु भने चाहिँ सिक्किम एउटा सानो जग्गा हो अनि यहाँनिर धेरै ल्याक अफ अपर्च्युनिटिजहरू पहिला थियो, specially for persons with disabilities होइन। अब अहिलेको टाइममा आएर हामी पनि पढ्दैछौँ, लेख्दैछौँ, किनभने अहिले त्यस्तो खालको इन्भाइरोमेन्ट क्रिएट गरेको छ, धेरै सपोर्ट छ हाम्रो कन्सर्न डिपार्टमेन्टकोबाट, धेरै सपोर्ट छ हाम्रो गभर्मेन्टबाट होइन। त्यही कारणले हामी पनि पढे लेखेर आफ्नो राइट्सहरूलाई अहिले बुझ्ने कोसिस गर्दैछ, हामी आफ्नो लागि आफै एडभोकेसी गर्ने कोसिस गर्दैछौँ है। तर हाम्रो नेसनल लेभलमा अलरेडी यो कुराहरूमा काम भइराखेको छ होइन, अलरेडी भएको पनि छ। यदि तपाईँहरूले उठाएर हेर्नुभयो भने तपाईँलाई म भन्छु, maybe in 2000 maybe सायद if I am not wrong यो कुरा हो तपाईँको 2024को है आसपासको, मेबी जुलाईको आसपासको, त्यति बेला एउटा केस भएको थियो है। मतलब एउटा पेटिसन फाइल गरेको थियो। मिस्टर निपुण मल्होत्रा हुनुहुन्छ है, वो डिसेबिलिटी एक्टिभिस्ट हुनुहुन्छ दिल्लीको। अनि उहाँले चाहिँ सोनी पिक्चर्स इन्डियाको खिलाफमा उहाँले एउटा पेटिसन फाइल गर्नुभएको थियो, जसमा चाहिँ एउटा मुभी छ, एकदमै तपाईँले हेर्नु पनि भएको होला, आँख मिचौली भन्ने। अनि त्यो आँख मिचौलीमा चाहिँ डिसेबिलिटीलाई, स्पेसली नाइट ब्लाइन्डनेसलाई लिएर होइन, अनि स्ट्यामरिङलाई, अन्त मेमोरी लस भएको यस्तो खालको हाम्रो डिसेबिलिटिजलाई लिएर चाहिँ त्यो मुभीमा एकदमै अर्कै प्रकारले रिप्रेजेन्टेसन थियो यो डिसेबिलिटिजहरूको। अनि यसमा अर्को कुरा के पनि थियो भने कि डिसेबल्ड पर्सन्स विथ डिसेबिलिटिजले चाहिँ जब पनि बिहा गर्नु चाहन्छ, हामीले चाहिँ आफ्नो डिसेबिलिटीलाई हाइड गरेर, एक्सेप्ट नगरेर हामीले चाहिँ हाइड गरेर मात्रै बिहा गर्नु सकिन्छ भन्ने त्यस्तो खालको मेसेज थियो त्यो मुभीमा। र त्यसको अगेन्स्टमा चाहिँ हाम्रो निपम्यान फाउन्डेसनको मिस्टर निपुण मल्होत्राले पेटिसन फाइल गर्नुभएको थियो, पहिला हाइकोर्टमा, त्यहाँदेखि सुप्रिम कोर्टमा पनि गर्नुभएको थियो है। अनि त्यसको बादमा सुप्रिम कोर्टको एउटा राम्रो खालके ल्यान्डमार्क जजमेन्ट भनौँ, त्यो पनि आएको छ होइन। त्यसमा चाहिँ तपाईँको मुभिज, फिल्म मेकर्सहरूलाई मात्रै नभएर इभन भिजुअल मिडियामा जति पनि आउँछ, तपाईँको इन्स्टाग्राम रिल्सदेखि लिएर तपाईँको फेसबुक रिल्सहरूदेखि लिएर युट्युबको कन्टेन्टहरू सबैलाई नै कुनै पनि अब तपाईँहरूको होइन freedom of speech and expression तपाईँहरूले युज गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूको त्यसमा पनि लिमिटेसन्स हुन्छ। तपाईँले कुनै पनि कम्युनिटीलाई, कम्युनिटीको डिग्निटीलाई उयो गरेर चाहिँ डाउन गरेर या डिग्निटीलाई चोट पुऱ्याएर चाहिँ तपाईँले चाहिँ त्यस्तो खालको कुनै पनि कन्टेन्ट क्रिएट गर्नु सक्नुहुन्न है। सो अन्त अर्को रिसेन्ट हामीले हेर्नु पर्दाखेरि अहिले हाल फिलहालमा तपाईँको यो इन्डियाज गट लेटेन्ट भन्ने हाम्रो धेरै फेमस इन्डियाको स्ट्यान्डअप कमेडियन समय रैना हुनुहुन्छ होइन। समय रैना इन्क्लुडिङ अरू पनि हाम्रो चारजना जस्तो स्ट्यान्डअप कमेडियन्सहरूलाई सुप्रिम कोर्टकोबाट डिरेक्सन आएको थियो, किनभने उहाँहरूले पनि आफ्नो सोमा एउटा ब्लाइन्डनेसलाई लिएर अनि दुई थरीको डिसेबिलिटिजलाई लिएर उहाँहरूले पनि यस्तै खालको कुनै कन्टेन्ट दिनुभएको थियो होइन, जसले चाहिँ हाम्रो कम्युनिटी लाई चाहिँ अलिकति चोट पुऱ्याएको थियो, हाम्रो डिग्निटीलाई है अलिकति इन्सल्टेड फिल गराएको थियो। अनि त्यो पनि त्यसको बादमा पनि सुप्रिम कोर्टको एकदमै राम्रो डिरेक्सन्स आएको छ। अनि यो सबै कुराहरू हुँदा हुँदाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भने चाहिँ जब हामी कन्टेन्ट क्रिएटर्स आफैलाई भन्छौँ होइन, या हामी सोसियल मिडिया इन्फ्लुएन्सर्स, जब हामी एउटा पब्लिक फिगर हुन्छौँ त्यति बेला चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी यो पनि बनिन्छ कि तपाईँहरूले जब पनि कुनै पनि कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तपाईँहरूको रेस्पोन्सिबिलिटी यो पनि हो जस्तै लाग्छ कि तपाईँहरू एकदम रिसर्च बेस्ड तपाईँहरूको कन्टेन्ट होस् है। स्पेसली कुनै पनि इन्डिभिजुअललाई लिएर बनाउनु हुँदैछ भने या कुनै पनि कम्युनिटी है, चाहे त्यो पोलिटिसियन्स हुनसक्छ, चाहे त्यो टिचर्स हुनसक्छ, डक्टर्स, कुनै पनि फ्रेटर्निटीलाई तपाईँले टार्गेट गरेर कुनै पनि कम्युनिटीलाई, चाहे त्यो हाम्रो रिजनल कम्युनिटिज होस् होइन, हाम्रो जसरी उहाँले भन्नुहुँदै थियो नेपाली कम्युनिटी या हाम्रो डिसेबिलिटी कम्युनिटीलाई पनि जुनै पनि तपाईँहरूले कन्टेन्ट क्रिएट गर्नुहुन्छ, तपाईँहरूसँग नम्र निवेदन छ, तपाईँहरूले अलिकति रिसर्च गरेर, किनभने यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। तपाईँहरूको कन्टेन्ट मान्छेहरूले कन्ज्युम गर्दाखेरि चाहिँ तपाईँहरूको कन्टेन्टले जस्तो खालको मेसेज स्प्रेड गरेर एउटा पर्सेप्सन मान्छेको माइन्डमा हाल्छ, त्यसले एउटा ठुलो काम गर्छ हाम्रो सोसाइटी बिल्ड गर्नुमा है। सो त्यति नै भन्न चाहन्छु। अनि विवेक एन्टरटेनमेन्टको हाम्रो विवेकज्यूलाई यति निवेदन छ कि तपाईँलाई यति बेसी तपाईँको मनमा रहेछ कुराहरू होइन, तपाईँले फिल्म मेकर्सहरूदेखि लिएर ठुल्ठुलो सोसियल स्टेटस भएकोहरूलाई सोध्नुहोस्, तपाईँहरूले टार्गेट गर्नुहोस् भन्नुहुँदै थियो। र यति भन्न चाहन्छु कि तपाईँले पनि हामीलाई तपाईँको नोटिसमा त्यस्तो रहेछ होइन, छ भने लिस्ट बनाएर दिनुहोस्, अनि डेफिनेटली हामी एज अ होल कम्युनिटी त्यो कुरामा पनि काम गर्ने कोसिस गर्नेछु। अनि thank you भन्न चाहन्छु हाम्रो मिडियाको रिप्रेजेन्टेटिभ जो पनि आज मेरो कभर गर्नुको लागि आइदिनु भयो। अनि thank you so much.